Hello everyone, सबैजनालाई welcome and welcome back to my new vlog as a day as a time। आज पनि हजुरहरू समक्ष आइसकेको छु नि त यहाँहरूका साथी मिस्टर जङ्ग। अनि सो गाइजहरू, I hope यहाँ सबैजना फिट एन्ड फाइन नै हुनुहुन्छ होला भन्ने होपका साथ me also fit and fine। So गाइजहरू, today I'm already come with you and you also with me। So गाइजहरू, what I say you, के भनौँ र तपाईँहरूलाई। सो गाइजहरू, हिजोको मेरो भ्लग हेरिहाल्नु भयो होला। How do you like, यहाँलाई कस्तो लाग्यो सबैजनाले? Please don't forget to comment, like, and so if you are new member for my channel, first of all you have to subscribe my channel। And so गाइजहरू, यति भन्दै साथीहरू, आज चाहिँ मैले यहाँहरू समक्ष अलरेडी स्टार्ट हानिरहेको छु नि त मैले भ्लग होइन। सो गाइजहरू, अनि सो आज चाहिँ म एकदम घरमै छु गाइजहरू। अनि you know about me, तपाईँहरूलाई त थाहै छ नि मेरो बारेमा। अनि this is holiday time होइन, यो चाहिँ एकदम छुट्टीको समय पनि छ। अनि सो गाइजहरू, how to pass and how to spend in my daily days life भनौँ न, कसरी मेरो दिनहरू चाहिँ पास्ट भइरहेछ भन्दाखेरि साथीहरू, अब गाइजहरू आज चाहिँ स्पेसल अब म घरमै बसेँ होइन, किनभने हिजो मैले बाँस काटेको चाहिँ साथीहरू आज लिनु जान्छु भनेको थिएँ। फाइनली त्यो चाहिँ अब that's plan is on success भयो होइन। सो गाइजहरू, अब चाहिँ म ठ्याक्कै यहाँ आइपुगेको छु। अनि अब यहाँहरूलाई चाहिँ म यो ठ्याक्कै एउटा प्लान्ट्सको बारे चाहिँ भन्न गइरहेको छु साथीहरू। Let's see। Hey guys, look at this। यो चाहिँ हामीले हाम्रो गाउँघरमा चाहिँ प्रायः साथीहरू यसलाई चाहिँ सजुवान भनिन्छ है। अनि यो सजुवानको यो सिजन चाहिँ अहिले फागुन होइन, यो ड्युरिङ फागुन, यो फागुनभरि महिनाभरि चाहिँ एकदम धेरै फुल्ने गर्छ साथीहरू। कस्तो राम्रो फुलिरहेछ होइन। अनि अब यो धेरै फुल फुलेकोले गर्दाखेरि साथीहरू यसको अब जुस हुन्छ होइन, जुस जुन मौरीले चाहिँ साथीहरू यसको रस लिन कति मजाले आइरहेछ। अनि सो साथीहरू, अब यो चाहिँ प्रायः यतिखेरको हामी गाउँघरमा चाहिँ यो फुलको चाहिँ साथीहरू विशेष गरी करीको रूपमा युज गरिन्छ होइन, तरकारी खाने गरिन्छ यसलाई चाहिँ। पहिला यसलाई यो फुलहरू टिपिन्छ साथीहरू। अनि टिपिसकेपछि चाहिँ के गरिन्छ भन्दाखेरि साथीहरू यसलाई चाहिँ बोइल गरिन्छ नि त होइन, बोइल उसिनिन्छ, यसलाई बफाइन्छ फर्स्ट अफ अल त। अनि त्यही भएर साथीहरू त्यसमा पानी तैराएर चाहिँ साथीहरू एकदम दामी बेटर, एकदम दामी हुन्छ साथीहरू यसको सब्जी चाहिँ स्पेसल। अनि यो हन्नीहरू चाहिँ एकदम है, यो हन्नी बी हेर्नु न साथीहरू, यो मौरी कस्तो दामी एट्र्याक्टिभ भइरहेछ यो होइन। हुन त अब फ्लावरहरू त त्यसै अब अट्र्याक्टिभ नै हुन्छ होइन, जस्तै अब लाइट कलरफुल धेरै हुन्छ, त्यही भएर साथीहरू यो एकदम एट्र्याक्टिभ भइरहेछ। यो एकदम धेरै फुलिरहेछ, यहाँ हेर्न सक्नुहुन्छ साथीहरू यो पुरै। अनि यहाँ पनि छ साथीहरू। अब यसको चाहिँ विशेष गरी के हुन्छ भन्दाखेरि साथीहरू, अब यो आफ्टर फ्लावरिङ भनौँ न होइन साथीहरू, फुलिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि साथीहरू, it produce fruit क्या साथीहरू होइन। यसले यो after flowering it's produce fruits, यो एक प्रकारको चाहिँ यसले चाहिँ फुलिसकेपछि राम्रो एउटा फल चाहिँ प्रड्युस उत्पादन गर्ने हुन्छ। अनि त्यो चाहिँ साथीहरू एकदम लाइक के भनौँ न त्यो that's the त्यसको आकार चाहिँ के हुन्छ भने साथीहरू लाइक निडल होइन, सियो जस्तो लामो हुन्छ साथीहरू एकदम। त्यो चाहिँ एकदम त्यसको बेनिफिट चाहिँ के हुन्छ भने साथीहरू विशेष गरी त अब त्यसले धेरै हेल्प गर्छ भन्छन्। जुन यसको फल साथीहरू के भन्छ नेपालीमा चाहिँ आएन साथीहरू, यसको केस्रा लामो लामो हुन्छ नि। अनि त्यसको बेनिफिट चाहिँ साथीहरू विशेष गरी अल्सरको दबाई पनि भनिन्छ है। अनि त्यही भएर साथीहरू गाउँघरमा धेरै महँगो, एकदम एक्सपेन्सिभ महँगैमा बिक्ने गर्छ नि त त्यो सो साथीहरू। अनि थोरै मुठीको पनि अब 50-100 भन्ने हुन्छ, अब पाउन चाहिँ गाह्रै हुन्छ साथीहरू। एकदम धेरै फुलिरहेछ। अनि सो एकदम बेटरै हुन्छ साथीहरू। फाइनली गाइजहरू, आज चाहिँ मेरो भ्लगमा होइन, अब सिओडब्लु काउ काउमा नि मेरो बाउले चाहिँ यस्तो आफै होइन, मेरो बाउ चाहिँ अब गायक पनि हो अनि अब डान्सर पनि हुन्छ, अनि आफै गाउने आफै नाच्ने अरे। अब let's see हेरौँ साथीहरू। अब क्यामेरा ब्याक गरेँ। विशेष गरी आज मेरो सिओडब्लु काउ काउमा नि मेरो बाउको चाहिँ अब कला के कति छ भन्ने कुरा चाहिँ साथीहरू हाम्रो मल्टी ट्यालेन्ट फादरको चाहिँ अब हेरौँ होइन ट्यालेन्टहरू। ल ल पहिला ल
खायो खायो के खायो खासीलाई मेरो माया
नाति सपोर्टरमा छ हो। हो बाजे गर्नु।
नेपालमा लेखिदेऊ मसीलाई।
डन्डे डन्डे।
ल नाति सपोर्टर, ल अर्को गीत अब। अनि पहिला नि बाउ, पहिला यसो के अरे तरेमाहरूलाई फकाउँदा यसो होइन पर्वते कुन गीत फेमस थियो त्यतिखेर?
लिम्बू कुरा सचिव चोरा हुन्छ नि त। खाउँ कि नखाउँ लाम्पाते सुरती
लम्किन लम
नेपालमा जिउ जाने पिरोती कान्छीबाट।
कान्छीमा ट्याङट्याङ, कान्छीमा ट्याङट्याङ भन्दा चाहिँ के भन्थ्यो तरेमाहरू?
हो यसले गरेको।
ल गाइदिउँ न त, नाति नाच्छ नि त। ल आकाशैको कालो बादल भन्नु।
एकछिन
ए के अरे एउटा के गायक छ नि
होता है मेरा गाउँै होता है।
बाउ, के गुरुङ अरे हाम्रो बाउको फेभरेट।
तारे है बिर्को नि लै राम काली गुरुङ।
अनि एउटा गीत थियो नि मैना चुली भन्ने।
सालामा चुली लै लै मैना नै चुली उपर हुन्छ
मैना चुली।
संसारै हेरन अब मैना नि चुली। दिदी र बहिनी हुन्छ बहिनी उच्च हुन्छ, दिदी अलि निचा हो।
हो,
87 आकाशै जानको नि लै लै
9 लाखे तारा
संसार नेपाल मै हुने भारा चन्द्र र सूर्य नि लै लै ऊ बागन हो नि।
जस खतरा छ हाम्रो बाउ।
विश्वासै बन्ने आमा उही होला होला है कहानी बस्ने अब के जान्नु छैन। त्यो अल्मलाको
अल्मलाको सिओडब्लु काउ काउ माने मेरो बाउले चाहिँ यति नै गाउने अरे। Let's see. अनि फाइनली गाइजहरू आज चाहिँ अब मेरो घरमा ठ्याक्कै होइन, मेरो यता भान्जो पनि आएको छ। हेलो भान्जो।
हेलो,
अनि भान्जोको नाम भनिदेऊ न त नि।
एकछिन खोल्ला ल फेरि भन, अझै
मेरो नाम निमाङ राई।
मिमाङ अरे। कति क्लासमा पढ्छ?
बिर्स्यो अरे भन।
म 6।
कुन स्कुलमा पढ्छौ?
म श्री सीता देवी।
भनेपछि यो कुन स्कुल, कुन ठाउँमा पर्छ?
सीतापुरी।
सीतापुरी। अनि फाइनली गाइजहरू आज चाहिँ अब अहिले होइन होलिडे छ, नेसनल होलिडे। अनि त्यही भएर चाहिँ आज मामा घरमा आएको छ। कति वर्ष, धेरै वर्षपछि पो आयो त होइन?
हजुर, 2 वर्ष पछाडि होला।
2 वर्षपछि। अनि अब इक्जाम पनि आउन आँट्यो होइन?
हजुर।
अनि के कतिको पढिन्छ, कतिको गाह्रो लाग्छ पढ्न? कुन सब्जेक्ट गाह्रो छ?
म्याथ र सामाजिक।
म्याथ र सामाजिक?
हजुर।
ए अरू चाहिँ फिटिङ थिङ। यसपालि कतिमा जाने पास भएर?
7मा।
7मा।
हजुर।
अनि गाइजहरू यो हाम्रो कुखुरा चाहिँ पुरा सेलिङमा छ है गाइजहरू। कोही इन्ट्रेस्टेड छ भने चाहिँ आउनु होला, किनेर लानु होला। यो एउटा छ। अनि अब भाले पनि बेचिदिउँ भनेको साथीहरू, अनि मसिनो लगाउँ भनेको गाइजहरू। यो चाहिँ हाम्रो गिरिराज है, यो गिरिराज कुखुरा यो एकदम ठुलो छ। आइसक्रिम खाने अरे खै
कुनमा खाने, यस्तोमा कि बट्टामा?
यस्तोमा दिनु हो, त्यसमा दिनु, त्यसमा खानु ल। ओके यो लिनुहोस् ल, अलिक खाँदेर लगाइदिनुहोस् ल।
खाँदेर लगाइदिएको। ल बाबु।
ल ह्याप्पी हो, पैसा राख्नुहोस् ल। फाइनली गाइज अहिले अनि अनुपमले चाहिँ के अरे भाइ यसको नाम, आइसक्रिम खाने भनेर अनि हामी चाहिँ बाटो यो के अरे रोड क्रस गर्नको लागि चाहिँ अहिले हामी आकाशे पुलबाट हिँडिरहेछौँ। भाइ पहिलोचोटि हिँडेको हो यहाँ, मजा आयो होइन?
एकछिन ल। है यो आकाशे पुलबाट यहाँले जुन एउटा रोडको भ्यूहरू देख्न सक्नुहुनेछ, हेर्दै हुनुहुन्छ। अनुपम यता देखाउ त कस्तो छ, खोइ यता फेरि खाएर देखाउनु त। बाफ, अनि अघि यहाँ आउँछ। अनि अघि तिमीले बाबा म दमक लानु, म केही पनि माग्दिनँ, मलाई केही पनि किनिदिनु पर्दैन भनेको हो कि होइन? हो कि होइन? अनि अहिले सुरुमै डाँडिदिएको हेर्नु त साथीहरू, यस्तो छ सिल्ली, के गर्नु। अङ्गुरको पावाको कसरी छ
60 रुपियाँ।
खानेहरू? यो कालोबाट
चम्ची ल्याउ न नि।
कालोबाट कसरी?
कालोबाट 100 रुपियाँ।
कुन लाने?
यो।
योबाट गरिदिनु त। हो त, के हुन्छ कतिको कति?
यो नानीलाई अब अलिकति
लु म डढ्नुसम्म डाँडिसक्यो, लु नाचेको।
55 रुपियाँको भयो।
ल घरमा पुगेर मात्र खाऊ ल।
ल।
है नाकभरि
म खाँदै जान्छु।
सिङ्गाने
होइन उसलाई होइन, उसलाई त यस्तो 10 रुपियाँ लिएर आएँ।
कस्तो भयो खाएर देखाउ त।
सँगसँगै त आएछ यो त। किन नआएको हिजो भन्दै भन्दै थियो। काम हो कति भन्दा नि। ए 45 रुपियाँ।
ल हेर कता थियो बाटो,
ल हेर्नुहोस् भ्यू टावर।
अनि यताबाट हिँड्नु नि क्रस भयो नि हामी।
छिर्ने ठाउँ चाहिँ छैन कि यहाँ बाटो
दाजु यो यता छिर्ने बाटो यता कता छ? अझै तल? ए हो, ए हस् हजुर, त्यही त यता। ल ल
तलबाट जानु पर्दो रहेछ।
खोलेको जाउँ साथी।
बाटो त्यहाँबाट रहेछ बाटो।
फाइनली साथीहरू हामी चाहिँ है अब यो ठ्याक्कै टार्गेट गरेको लोकेसनमा आइपुगेका छौँ। यो बाटो अघि सर्टकट थियो नि। हामी अब स्पेसल आजको यहाँहरूले हेर्न सक्नुहुन्छ मेरो जुन एउटा ब्याकग्राउन्ड स्क्रिन त्यो देख्दै हुनुहुन्छ नि, मैले जुन एउटा ब्याकअप गर्दा पनि मैले लगभग देखेको छैन त्यो सिन है। यो एकदम यो के भनौँ न, It is a largest भनौँ न, largest or the biggest view tower at Damak. दमकभरिको चाहिँ यो एरिया, दमकभरिको चाहिँ यो सबैभन्दा ठुलो भ्यू टावर। अब अहिले यो भ्यू टावर भन्दाखेरि चाहिँ हामीलाई के याद आउँछ भन्ने साथीहरू होइन, हाम्रो केपी बाको एकदम सम्झना चाहिँ आउँछ साथीहरू। सो अब केपी बालाई चाहिँ होइन यहीँबाट एकदम ग्रेटफुल thanks a lot भन्नुहुन्छ। Thank you so much KP बा for build this type view tower होइन। यो खालको भ्यू टावर तपाईँले बनाउनु भएकोमा चाहिँ केपी बालाई एकदम स्पेसल एगेन है। फेरि पनि यहाँ हाम्रो केपी बालाई चाहिँ एकदम धेरै Hartley thank you so much भन्न चाहन्छु। र अब यो यसको विकास सँगसँगै चाहिँ के हो भन्दाखेरि साथी, आज यहाँ चाहिँ होइन यसको यो यसलाई ओपनिङ गर्दाखेरि चाहिँ धेरै मोस्ट पिपुल्स होइन, धेरै प्रायः मानिसहरूले चाहिँ एकदम धेरै चाहिँ के जब पाउने अवसर देखिएको छ, जुन एउटा अपर्च्युनिटी छ। अब यो खुल्ला त धेरैले जागिर पाउँछन् होइन, धेरैले जागिर पाउँछ अनि अब धेरैले हुन्छ। अब यो लगभग यो खोलिसकेपछि त दमकको के अरे अहिले गोर्खा डिपार्टमेन्ट अनि भाटभटेनीहरू त लगभग एन्डी त्यसको लास्ट कन्डिसनमै आउँछ साथीहरू। सो अब म चाहिँ यहाँहरूलाई होइन यहीँबाट मेरो भ्लग आज सुरु गरेको छु साथीहरू। अनि सो मैले अस्तिदेखि नै टार्गेट गरेको थिएँ नि त, अब म यो लोकेसनमा चाहिँ आउँछु भन्ने कुरो। अनि आज चाहिँ जस्ट होइन अब हरेक कुराको टाइमिङ हुन्छ, समय हुन्छ। सो आज चाहिँ मैले समय भएर नै म चाहिँ यसमा लगभग म यहाँको सुट गर्नेछु है साथीहरू। अब यहाँको एक दुईवटा त लिएर जानु नै पऱ्यो भन्दै अब चाहिँ साथीहरू म यहाँ चाहिँ कस्तो छ है यहाँको ब्याकग्राउन्ड, जुन एउटा सराउन्डिङहरू चाहिँ कस्तो छ त यहाँहरूलाई म सर भिजिट गराउँछु। ओके, यता दुबई आइपुगेको अरे साथीहरू। अब हाम्रो साथी चाहिँ दुबई आइपुगेको छ है अब।
वेटिङमा हो पुरा वेटिङमा।
साथीहरू यहाँबाट इन्ट्री हुन्छ होला भनेको होइन, यो साइडमा चाहिँ इन्ट्री हुने रहेन रहेछ, मेबी अर्को साइडमा होला। उतै लगाइदिउँला भाइ,
ए आउँछ अहिले आउला न।
उतै लगाइदिउँ।
यहाँ बस्न।
फाइनली तपाईँ दुबई आइपुगेछ है। अहिलेको प्रायः मान्छेले नि हरेक फेसबुक हुने टिकटक हुने दुबई भनेर हिलाउँछन् क्या, अनि होइन दुबईको प्रायः इन्ट्री एकजनाको नाम लेख्यो हुन्छ कि
हुन्छ हुन्छ, एकजनाको नाम लेख्दा।
सङ्ख्या दुईजना भयो। फाइनली साथीहरू हामी चाहिँ अब इन्ट्री भयौँ है। यहाँबाट टक्क इन्ट्री रहेछ। आमामा ठुलो ब्याकग्राउन्ड रहेछ है, कता कता जाउँ जस्तो भयो त हौ। अलमलमा परेँ म त, कता कता जाउँ।
एपिआई भन्दा धेरै मार्छ।
लु हेर कुवेत आइसकेछ है अब नेपालबाट कुवेत। के भन्न सक्यो कुवेतबाट यसो गाउँघरमा मेसेज पठाउनु छ कि?
मरुभूमिमा उटावर फेरि यो चाहिँ दुबईबाट फेरि।
यो चाहिँ के हो बाथरुमहरू। अनि सो साथीहरू अब मैले यहाँबाट हेर्नुहोस् है, एकदम ठुलो ब्याकग्राउन्ड रहेछ लगभग यो है। यतादेखि अब लगभग यो तपाईँहरूले भिजिट गर्न सकिन्छ। हेर्नुहोस् त साथीहरू, it is longest है, it is the tallest भन्छ नि, सब कति अग्लै होइन न। क्यामेरा यसो गर्दा पनि, ए क्यामेरा त यसो गर्दै कति पनि भएको छैन, कति पनि ब्याकग्राउन्ड आँटेन नि त अब यो भ्यू टावरको होइन। अब यहाँ हेर्नुहोस्, यसरी ढल्काउनुपर्छ, के गर्ने यसो गर्दाखेरि आफ्नो फेस देखेन साथीहरू। साथीहरू म त मक्खै परिरहेको छु क्या यो ठाउँमा। हेर्नु त कस्तो आएर कस्तो सफा देखेको है यो ठाउँमा आएर, ह्यान्डसम न ह्यान्डसम देखेको छु त। फाइनली साथीहरू है, आमामा यहाँ आउँदा त मनै फुरुङ्ग भइरहेछ त, एकदम ह्याप्पिनेस, संसारै अर्कै जस्तो लागिरहेछ साथीहरू यहाँ आउँदाखेरिको चाहिँ है। यहाँ आउँदाखेरिको चाहिँ संसारै अर्को छ। जति मान्छेको तनाव भए पनि है, जति टेन्सन भए पनि यहाँ आएपछि त बाफ्रे मन एकदम प्रफुल्ल होला जस्तो, एकदम शान्त अनि खुल्ला सफा उज्यालो है।
एन्ड सो फाइनली गाइजहरू, म चाहिँ घर आइपुगेको छु अलरेडी। अनि how to pass my daily life today, मेरो आजको दिन चाहिँ कसरी पास्ट भयो भन्ने कुरा you have already watch my video साथीहरू, मेरो भिडियो हेरेर थाहा पाइसक्नुभयो। अनि सो गाइजहरू, अब मैले चाहिँ आजको मेरो भिडियोबाट भन्नु नै पर्ने हुन्छ, we have to leave each other, हामी एकअर्कामा छुट्टिनै पर्ने हुन्छ। अनि so guys, but also don't worry है साथीहरू, तर पनि चिन्ता नगर्नु है। I will be tomorrow with you, त्यो भोलि यहाँहरूको समक्ष यहाँसँगै रहनेछु नि त भोलि पनि साथीहरू, विथ the new video, नयाँ भिडियोको साथ साथीहरू। सो आजको लागि यतिन्जेल सबैजनाले एकदम फुल सपोर्टका साथ साथीहरू मेरो यस भिडियोलाई माया साथ र सपोर्ट गरिदिनु भएकोमा साथीहरू सबैजनालाई एकदम hardly thank you so much दिँदै साथीहरू, आजको मेरो भिडियोबाट मैले भन्नुपर्ने हुन्छ यहाँ सम्पूर्णलाई चाहिँ see you guys, see you tomorrow, love you all.